ग्राम सुधार समिति समरीपानी टपलाइनले आफ्नो वार्षिक समारोह सिकन्दर राईको सभापतित्वमा हिज सम्पन्न गर्यो। पञ्चायत सदस्य प्रणय सुब्बाको प्रमुख आतिथ्यमा अनि सञ्जय योन्जनको विशेष आतिथ्यमा सम्पन्न कार्यक्रममा स्मृति संघका सभापति पोखरिया बुङ, एसएपी क्याम्पका इन्चार्ज एवं अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। दिमन प्रधान, दिपेन्द्र खाती अनि रबिन प्रधानले सञ्चालन गरेको कार्यक्रममा वर्ष 2023-24 को शैक्षिक सत्रमा माध्यमिक, उच्च माध्यमिक, स्नातकोत्तर परीक्षा एवं विशेष परीक्षा उत्तीर्ण गरेका विद्यार्थीवर्गलाई सम्मान गरिएको थियो। यसैबीच रे अफ होप अर्गनाइजेसनका प्रमुख एवं गायक कलाकार सञ्जय योन्जन अनि पञ्चायत सदस्य प्रणय सुब्बालाई पनि सम्वर्धना जनाएको रबिन प्रधान तथा दिपेन्द्र खातीले बताएका छन्।
नमस्कार। यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई ग्राम सुधार समिति समरीपानी टपलाइनको एक सेक्रेटरीको तर्फबाट साथै ग्राम सुधार समितिको तर्फबाट न्यानो स्वागत एवं धन्यवाद दिँदै आजको यो हाम्रो जुन कार्यक्रम थियो त्यो के भन्दाखेरि हाम्रो विगत धेरै वर्षदेखि हामीले यसरी भव्य रूपमा हाम्रो वार्षिक सभा गर्नु पाएको थियौँ, तर यस साल चाहिँ जुर्यो र जुरेकोले गर्दाखेरि चाहिँ यस साल एकदमै राम्रोसँगले यो वार्षिक सभा सम्पन्न गर्न सक्यौँ र आउँदो वर्षहरूमा पनि हामीले यसरी नै वार्षिक सभाहरू भव्यताको साथमा रङ्गारङ्ग कार्यक्रमको साथमा गर्ने भन्ने एउटा सोच बनाएको छौँ। र आजको यस कार्यक्रम कस्तो थियो भन्दाखेरि कतिवटा नानीहरूलाई अलिकति डान्सहरू, उनीहरूको पर्फर्मेन्सहरू थियो भनेदेखि त्यस्तै प्रकारले हामीले हाम्रो यहाँ गाउँमा जति पनि शैक्षिक रूपमा जस्तो कि हाम्रोमा एमए पास गर्ने, एचएस पास गर्ने, बिए पास गर्ने, माध्यमिक पास गर्ने विद्यार्थीहरू थियो, तिनीहरूलाई पनि सम्मान जनाउने कार्यक्रम आज गरेका छौँ।
धन्यवाद हजुरलाई। र मूल रूपमा त अब धेर थोर त उहाँ हाम्रो सचिव श्रीमान रविन प्रधानज्यूले प्रायः तपाईँहरूलाई जानकारी दिइहाल्नुभयो। र यही आजको कार्यक्रम हामीले जुन चाहिँ वार्षिक प्रतिवेदनहरू जुन चाहिँ बुझाउने देखाउने त्यो मात्रै नभएर चाहिँ अन्य रङ्गारङ्ग कार्यक्रमहरू पनि हामीले राखेका थियौँ। नानीहरू विभिन्न हाम्रो गाउँबाट धेरै नानीहरूले नृत्यहरू, राम्रो राम्रो नृत्यहरू प्रस्तुत गरे भनेदेखिलाई आजको कार्यक्रमको एउटा मुख्य हाम्रो केन्द्रबिन्दु चाहिँ रहेको हुनुहुन्थ्यो हाम्रो सञ्जय खवासज्यू। उहाँ तुङसुङबाट रे अफ होप नामक एउटा संस्था उहाँले चलाइराख्नु भएको छ भनेदेखि यो संस्था मार्फत उहाँले चाहिँ एउटा समाजमा, हाम्रो समाजमा जुन चाहिँ हाम्रो वरिपरि गाउँ क्षेत्रमा बिरामीहरू जब उहाँहरू जो अलिकति असहाय हुनुहुन्छ, उहाँहरूको आर्थिक रूपले जो कमजोर हुनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ उहाँहरूले ठाउँ ठाउँमा गएर साङ्गीतिक कोसेलीहरू पस्केर चाहिँ त्यसबाट चन्दा सङ्कलन गरेर चाहिँ उहाँहरूले त्यो बिमारीलाई प्रदान गर्नुहुँदो रहेछ। र त्यो कुरो हामीले थाहा पाइसकिसकेपछि एउटा निस्वार्थ रूपमा समाजको सेवा गर्ने, यस्तो आजको युगमा यसरी निस्वार्थ रूपमा समाजको सेवा गर्ने मानिसहरू हामीले अविरल पाउँछौँ। त्यही हुनाले गर्दाखेरि उहाँलाई हामीले आज यस कार्यक्रममा हामीले सम्मान जनाउँ भन्ने हाम्रो सोच पनि थियो र त्यही अनुरूप उहाँलाई हामीले निमन्त्रणा गरेर उहाँले आफ्नो निमन्त्रणा स्वीकारेर आइदिनु भयो। उहाँले हामीले उहाँलाई सम्वर्धना यो सम्मान पत्र दिएर उहाँलाई सम्मान पनि जनायौँ भनेदेखिलाई उहाँबाट हामीलाई दुई चारवटा साङ्गीतिक कोसेलीहरू पनि पस्केर हाम्रो गाउँ समाजलाई उहाँहरूले उयो पनि गरिदिनु भयो है, यसको लागि उहाँलाई पनि धन्यवाद। र यसरी यही कार्यक्रम चाहिँ हाम्रो यही मूल कार्यक्रमहरू भनेको चाहिँ यति नै थियो।